चितवनमा सोल्टी होटलमा मैले उहाँको प्रोग्राम गरेको थिएँ, उहाँको जन्मोत्सवमा होइन, राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यू उहाँको जन्मोत्सवमा मैले पर्फर्म गरेको थिएँ।
कति वर्ष अगाडि?
यो लगभग कति 1-2 वर्ष अगाडिको कुरा हो।
अँ अँ
अनि सोल्टीमा मैले अनि के अरे मैले गीत गाएँ, उहाँले लेख्नु, उहाँद्वारा लेखेको गीत, अनि मैले चाहिँ बोलेर गाएँ क्या त्यहाँ। यो गीत चाहिँ उहाँले पारस शाह र हिमानी शाहज्यूको वैवाहिक जीवनमा आधारित एउटा गीत, उहाँद्वारा लेखिएको गीत भनेर मैले गाएँ। त्यतिखेर उहाँ पुरा हुन्छ नि, उहाँको आँखाभरि आँसु थियो कि त्यो मोमेन्ट चाहिँ उहाँले त्यसरी लिनुभयो।
तपाईँले गाइरहँदा के थियो यो गीत याद छ कि?
मैले गाएर फेरि वधुको तिमी लज्जत जस्ती सुहाग रात की, यो थियो।
अनि कस्तो डिप लेख्नु भएको रहेछ है।
डिप, एकदमै डिप। मलाई पनि थाहा थिएन। अनि मैले चाहिँ त्यो सुनेपछि ओहो कस्तो शब्द, कस्तो खालको शब्द हुन्छ नि,
हजुरलाई थाहा थियो पहिल्यै उहाँले लेख्नुभएको भन्ने?
थाहा थिएन। उहाँ के अरे हुन्छ नि, अब उहाँको थुप्रो गीतहरू रहेछ, तर मैले चाहिँ अब उहाँको गीतहरू त्यति साह्रो मलाई मैले गाउने, मैले त्यो गाएको नगाएको भएर मलाई त्यति आइडिया भएको थिएन। अनि मलाई साथीले अनुजीले मलाई भन्दाखेरि चाहिँ ए हो रहेछ।